मेरो छोरो प्रमोद यादव 18 वर्षको यो गौर हत्याकाण्डमा मारेर फालेको हो। कतिवटा सरकार आयो गयो, तर अहिलेसम्म हामीलाई न्याय पाएको छैन सर।
गौर हत्या कांड में हमर बेटी मरल बा। दुश्मन ता मार देलक, हमरा ताना मारता कि मार देली, कुछ न कहलक पार्टी। तो हमरा उचित बा कि अपने लंगायल बाड़ी, ओकर कार्रवाई होए के चाही। शहीद घोषणा अपने के कह दू ते हमनी के व्यवस्था होई, शहीद घोषणा होई, मगर आज तक ले कुछ कर न सकल। बाल बच्चा बा हमनी के छोट छोट, तो ये कहे तड़ी अब हमनी के अब ना कुछ भेल तो हमनी कथी करब, वही बउआ भी रोड पर रहब, कोनो व्यवस्था न भइल। पर चढ़ सब लोग हमनी के आशा दे दे तो आज ले हमनी के चले, मगर कोनो व्यवस्था न लगल।
परी हमनी सब शहीद परिवार के बहुत पीड़ा बा, दुख बा। केहू के बेटा मरल बा, केहू के पति मरल बा, ई सब केहू के बेटी मरल बा, केहू घायती बा। हमनी के दुख पहुँचल बा। तै कार्रवाई ना होई, उ खुला घूम रहल बा तो हमनी के अच्छा ना लगैता। तो हमनी के आगे बढ़ के जे करे के होई से हमनी करम। अब ओला जथी करे के होई, रोड पर उतरे के होई, अनशन बैठे के होई भाई, अब हमनी के मरे के होई भाई, मुआवे के होई, जे करे के होई से अब हमनी के ऊपर उतर जाए। हमनी अब चुप ना बैठम।
रौतहट जिल्ला संगठन समिति माओवादीले स्टेज जुन बनाएको थियो त्यो स्टेज जलाइसकेको थियो उपेन्द्र यादवका आपराधिक जत्थाले। त्यसमा 27 जना निर्दोष तत्कालीन माओवादी समर्थक शुभचिन्तक कार्यकर्ताहरूको हत्या भयो। अनमिनले त्यो घटनालाई निरीक्षण गरेको छ र त्यो घटना राजनीतिक अभिप्रायले नभएको एउटा जघन्य अपराध हो भन्ने किसिमले प्रतिवेदन पनि ल्याएको छ। अहिलेसम्म ती अपराधीहरूलाई कारवाही किन भएन? अहिलेसम्म त्यसमा भएका शहीदहरूको बालबच्चाहरूको हविगत के छ, हालत के छ? अहिलेसम्म त्यसमा घाइते भएकाहरूको उपचार हुन राम्ररी सकेको छैन। स्वचालित बन्दुक, धारिलो हतियार लगायत ढुङ्गा इँटाको प्रयोग गरी अझ महिलाहरूलाई बाँसको भाटाले संवेदनशील अङ्गहरूमा घोचेर बलात्कार गरी स्तन काटेर छटपटिरहेको अवस्थामा जिउँदो आगो लगाएर हत्या गरिएको थियो।
राख्दा उपेन्द्र यादव त्यो सरकारको प्रधानमन्त्रीको रूपमा आन्तरिक कसरतमा लागिराखेका बेला उपेन्द्र यादवलाई प्रधानमन्त्री हुन नदिने, सरकारमा जान नदिनको लागि बालुवाटारले नै तपाईँहरूलाई प्रयोग गरे जस्तो देखिन्छ। किनभने तपाईँहरू सरकारी गाडी चढेर हिँडिराख्नु भएको छ, सरकारी गाडी कसरी मिल्यो तपाईँहरूलाई?
तपाईँले जुन भन्नुभयो सरकारी गाडीहरू तपाईँहरूले प्रयोग गर्नुभएको छ, हामी भित्रका शहीद परिवारहरू केही कार्यपालिका सदस्य पनि छन्, केही उपमेयरहरू पनि छन् र उहाँहरूले चाहिँ सेवा सुविधाको निम्ति त्यो गाडीहरू पनि प्राप्त भएको छ। नगरपालिकाको जनप्रतिनिधि भएको नाताले त्यो गाडी हामी लिएर आएका छौँ। त्यो घटनामा हाम्रो तर्फबाट मूल किटानी जाहेरी उपेन्द्र यादव सहितका रौतहटका मानिसहरू छन्, अपराधीहरू छन्। तपाईँहरू सामु सबै अपराधीको नाम खोल्नु अहिले जबसम्म कारवाही भइरहेको अवस्था छैन तबसम्म भन्नु त्यति मैले उपयुक्त ठानेन। उपेन्द्र यादवलाई समातेपछि अरू सबै अपराधीहरू समातिन्छ सँगसँगै। जो व्यक्ति घाइते थियो उसको नाउँमा क्षतिपूर्ति दिनुपर्ने सट्टामा नक्कली जाली सही गर्नेवालाहरूलाई पनि क्षतिपूर्ति दिइयो। त्यो दोषीहरूलाई अनिवार्य रूपमा तपाईँहरूको सहयोगबाट कारवाही हुनैपर्छ भन्ने हाम्रो यो पहिलो माग हो। शहीद घोषणा हुनुपर्छ, त्यसपछि शहीद परिवार र घाइते परिवारहरूको समुचित व्यवस्थापन हुनैपर्छ भन्ने यी मागहरू हाम्रो पछिका माग हुन्, तर दोषीहरूलाई कारवाही हुनैपर्छ।
उपेन्द्र यादवहरूलाई जेल नहालेसम्म तपाईँहरू ब्याक हुनुहुन्न होइन? अब
कर्तव्य ज्यान मुद्दामा नेपाल सरकारले जुन कानुन अवलम्बन गरेको छ, नेपालको जुन संविधान छ, त्यो संविधान बमोजिम उपेन्द्र यादव लगायत शहीदका त्यसका दोषीहरूलाई कारवाही हुनैपर्छ।
अलिक छेउमा नराखौँ है, लड्छ।
आज गौर हत्याकाण्डका पीडितहरू तपाईहरूको माझ रिपोर्टर्स क्लबको कार्यालयमा उभि उभि कुरा राख्दा मैले तपाईहरूप्रति आभार प्रकट गर्न चाहन्छु। म मनोज कुमार यादव राजन, तत्कालीन नेकपा माओवादी को 2064 सालमा वाइसिएल सङ्गठनको केन्द्रीय सदस्य थिए। बारा जिल्ला सङ्गठन युवा वाइसिएल सङ्गठनको जिल्ला अध्यक्ष थिए र त्यस घटनाका स्वयं म पनि घाइते हुँ र एउटा घाइतेको हिसाबले तपाईहरूको बीच मैले त्यो घटनाको बारेमा केही कुरा राख्न चाहन्छु। पत्रकार मित्र साथीहरू, 2063 साल चैत्र 7 गते 1:45 बजेको समय थियो। तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका नेतृत्व गरिरहेका उपेन्द्र यादव माथतका आपराधिक जत्थाले रौतहट जिल्लाका माओवादी साथीहरूले गौर राइस मिलमा औपचारिक रूपमा कार्यक्रम राखेको थियो, स्टेज बनाएको थियो। एकापट्टि अर्कोपट्टि उनीहरूले त्यही फिल्डमा स्टेज बनाएको थियो। जब हामी शान्तिपूर्ण जुलुस गर्दै जाँदा त्यो कार्यक्रममा प्रवेश गर्न आँटेका थियौँ, हामी त्यो कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि नै रौतहट जिल्ला सङ्गठन समिति माओवादीले स्टेज जुन बनाएको थियो त्यो स्टेज जलाइसकेको थियो उपेन्द्र यादवका आपराधिक जत्थाले। र त्यतिखेर हामीसँग भएका जनताहरू जो त्यो कार्यक्रममा सहभागी हुन गइरहेको थियो, उहाँहरूले लक्षित पारी उपेन्द्र यादवका आपराधिक लठैतहरू, गुन्डाहरू र रौतहट जिल्लाका विगत माओवादी आन्दोलनका विरोधीहरू सबैको साटघाटमा गौरमा एउटा नरसंहार जस्तो जुन घटना भयो, त्यो नेपालको लागि, नेपाली जनताको लागि, तपाईँ हामी सबैको लागि एउटा दर्दनायक पीडादायक घटना थियो। त्यसमा 27 जना निर्दोष तत्कालीन माओवादी समर्थक शुभचिन्तक कार्यकर्ताहरूको हत्या भयो। सयौंको सङ्ख्यामा तत्कालीन माओवादी कार्यकर्ताहरू घाइते भएका थिए। न त्यो घाइतेले न त्यो शहीद परिवारले आजसम्म दोषीहरूमाथि जुन 2064 साल 2023 साल 64 साल 28 गते जाहेरी दर्ता मुद्दा पनि भयो। त्यो जिल्लाको माओवादी नेता त्रिभुवन शाहको विशेष निवेदनमा त्यो मुद्दाको बारेमा 14 वर्षसम्म विगतमा बनेका सरकारहरूले पीडितहरूलाई अहिलेसम्म न्याय र अपराधीहरूलाई कारवाही गर्न नसकेकोले हामी दुखी छौँ, हामी पीडित छौँ। माननीय कृष्णबहादुर महाराज्यू उहाँहरू निरीक्षण गर्न जानुभएको थियो। अनमिनले त्यो घटनालाई निरीक्षण गरेको छ र त्यो घटना राजनीतिक अभिप्रायले नभएको एउटा जघन्य अपराध हो भन्ने किसिमले प्रतिवेदन पनि ल्याएको छ। नेपाल सरकारको मातहतमा छानबिन समिति गठित भएको थियो। पुनरावेदन अदालत।
माननीय न्यायाधीश हरिप्रसाद शर्माजीको नेतृत्वमा उहाँको नेतृत्वको छानबिन समितिले पनि त्यो राजनीतिक अभिप्रायबाट भएको घटना होइन, त्यो जघन्य अपराध हो, त्यसभित्रका दोषीहरू माथि कारवाही हुनुपर्छ, जङ्गली पाराले भएको घटना हो। त्यसमा सामेल तत्कालीन माओवादीका महिला क्याडरहरू थियो, उहाँहरूलाई गौरभन्दा पर बागमती खोला जो त्यहाँबाट 8-9 किलोमिटर पर पूर्व पर्छ, त्यहाँबाट समातेर उहाँहरूको विभिन्न अङ्गहरूमा टर्चर दिई उखुको त्यो पतहर हुन्छ, त्यो पतहर जिउमाथि राखेर अर्धमृत अवस्थामा एउटा मन्दिरको अगाडि जिउँदै जलाउने काम भएको थियो र त्यो दुखद घटना हो। त्यो घटनाको याद आउँदा हामीलाई भकानो छुट्न आउँछ। अहिलेसम्म यो राज्यले के गर्यो? अहिलेसम्म ती अपराधीहरूलाई कारवाही किन भएन? अहिलेसम्म त्यसमा भएका शहीदहरूको बालबच्चाहरूको हविगत के छ, हालत के छ? अहिलेसम्म त्यसमा घाइते भएकाहरूको उपचार हुन राम्ररी सकेको छैन। र तपाईँहरू मार्फत यति कुरा राख्दै म आजको यो रिपोर्टर्स क्लब कार्यालयभित्र हामी पीडितहरूले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गर्न गइरहेका छौँ र यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। 2063 साल चैत्र 7 गते रौतहटको गौर स्थित राइस मिल चौरमा दिउँसो 1:45 बजे उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनअधिकार फोरमले पेशेवर आपराधिक समूहको जत्थाको उपयोग गर्दै सुनियोजित रूपमा भीषण एवं अमानवीय, अमानुषिक एवं नरसंहारकारी आक्रमणबाट 27 जना सर्वसाधारणको मृत्यु र सयौंको सङ्ख्यामा निर्दोष नागरिकहरू घाइते भएका थिए। स्वचालित बन्दुक, धारिलो हतियार लगायत ढुङ्गा इँटाको प्रयोग गरी अझ महिलाहरूलाई बाँसको भट्टाले संवेदनशील अङ्गहरूमा घोचेर बलात्कार गरी स्तन काटेर छटपटिरहेको अवस्थामा जिउँदो आगो लगाएर हत्या गरिएको थियो। व्यक्तिगत रिसबी र राजनीतिक झडपको रूपमा नभई सुनियोजित र षड्यन्त्रपूर्ण तौरबाट घटाइएको यस घटनाले मुख्यतः राष्ट्रिय स्तरका सबै राजनीतिक दलहरू पहाडिया वर्गको राजनीतिक दल हुन्। यस्ता दल र यिनका कार्यकर्ताहरूलाई तराई मधेस क्षेत्रमा कुनै पनि हालतमा छिर्न र राजनीतिक गतिविधि सञ्चालन गर्न दिनु हुँदैन। पहाडिया वर्गलाई तराई मधेस क्षेत्रबाट आम रूपमा लखेट्नुपर्छ, यहाँ मधेसी दलले मात्र राज गर्नुपर्छ भनी मधेसको नागरिकहरूलाई जातीय घृणा, द्वेष, अवहेलनाका भ्रम फैलाई मधेसको कथित मठाधीश मसिया बन्ने स्वार्थ लुकेको र शान्ति प्रक्रियामा रहेको नेकपा माओवादीको हत्या गरेमा आफूलाई अझ बढी उत्कृष्ट एवं शक्तिशाली बन्ने अभिष्ट लालसा उपेन्द्र यादवमा निहित रहेको थियो। घटनाको वास्तविक तथ्य पत्ता लगाउनको लागि गठित भएको छानबिन आयोगले बुझाएको प्रतिवेदनले घटनालाई राजनीतिक झडप नभई जघन्य एवं अमानुषिक र अमानवीय अपराध गरेको भनी निष्कर्ष दिए तापनि अपराधमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याई कारवाही नगरेकोले रौतहट जिल्ला प्रहरी कार्यालयमा मिति 2064 चैत्र 28 गते जाहेरी दर्ता भएको आज 14 वर्ष बितिसक्दा पनि कारवाही भएको छैन। अमानवीय र विभत्स हत्या गर्ने गौर हत्याकाण्डका हत्यारा अपराधीहरूलाई वर्षौं वर्षसम्म पनि अनुसन्धानको दायरामा ल्याई कारवाही नगरेको कारणले पीडितहरूको आँखा अगाडि नै अपराधीहरू खुलेआम घुमिरहेको देख्नु पर्दा हामीलाई अझ बढी पीडा बोध हुन गएकाले दोषीलाई कानुन बमोजिम अविलम्ब कारवाही गर्नुपर्ने, अन्यथा यस घटनालाई अन्तर्राष्ट्रिय न्यायालय वा निकायमा प्रस्तुत गरी अन्तर्राष्ट्रियकरण लगायत राष्ट्रिय स्तर समेतमा विविध प्रकारका सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुने भनी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ज्ञापन पत्र र राष्ट्रिय मानव अधिकार आयोगलाई ध्यान आकर्षण गराइएकोले यो प्रेस विज्ञप्ति जारी गरिएको छ। मिति 2077 11/23। रूपसागर उपाध्यक्ष संयोजक गौर हत्याकाण्ड सङ्घर्ष समिति, जो उहाँ हुनुहुन्छ रूपसागरजी। पत्रकार मित्र साथीहरू, मैले प्रेस विज्ञप्ति राखिसके पश्चात यहाँहरूको केही जिज्ञासा छ भने त्यस घटनाका शहीद परिवारहरू तपाईँहरूको सामु छ, उहाँहरूले पनि आफ्ना केही कुराहरू राख्न सक्नुहुनेछ र विस्तृत रूपमा अरू थप केही छ भने यहाँहरूले भनेपछि म जानकारी गराउनेछु। हस्त नमस्कार।
यो घटना घटेको 15 वर्ष लाग्न आँट्यो, यो समयसम्म तपाईँहरू के हेरेर बस्नुभयो र अहिले 15 वर्षमा चाहिँ किन तपाईँहरू यसरी न्याय खोज्दै सार्वजनिक मिडियामा आइराख्नु भएको छ?
हजुरले जुन भन्नुभयो कि यो घटना घटेको यत्रो वर्षमा तपाईँहरू के गरिराख्नु भएको थियो, म नेकपा माओवादीमै निरन्तर थिएँ।
र दुई दुईचोटि यो देशमा हाम्रो पार्टीको आदरणीय अध्यक्ष प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि मधेसभित्र जतिसुकै माओवादीका राष्ट्रिय स्तरका प्रोग्रामहरू भए, चाहे त्यो तत्कालीन मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल सङ्गठनको हिसाबले, चाहे त्यो पार्टीको हिसाबले, त्यतिखेर बनेको सङ्गठनको भोजपुरा राज्य समितिको सचिवालय सदस्य म थिएँ। म बारम्बार यो कुरा उठाइराखेँ। एउटा आशा थियो, विश्वास थियो कि हाम्रा नेताहरूले त्यो घटनाका दोषीहरूलाई कारवाही गराउनेछ, गरिनेछ र उहाँहरू के गर्नुभयो त्यो तपाईँहरूको सामु छ। र हामीले यतिखेर यो विषयलाई चाहिँ तपाईँहरूको सामु यस मानेमा राखेका छौँ कि निश्चित रूपमा जुन हामीले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाए, आज मानव अधिकार आयोगमा पनि हामी ध्यान आकर्षण गरायौँ र हामीलाई विश्वास छ अहिले यतिखेर यो देशमा न्याय हुन्छ, त्यस्तो किसिमको विश्वास हामीलाई हिजो प्रधानमन्त्रीजीसँग भेट्दाखेरि हामी भावविह्वल भएका थियौँ र हाम्रो भावविह्वल हेरेर, हाम्रो रुवाबासी हेरेर, शहीद परिवारको रुवाबासी हेरेर प्रधानमन्त्री स्वयं चाहिँ आफू नै भावविह्वल जस्तो भएको थियो। यस मानेमा हामीले अब यो कुरै नै उठाएको होइन भन्ने कुरा होइन, हामी बारम्बार पार्टीभित्र कुराहरू उठाइरहेका थियौँ।
अहिले चाहिँ कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
नेपाल कम्युनिस्ट पार्टीमै छु म।
ओली निकट हुनुहुन्छ।
हजुर हजुर,
अब के के गर्नुहुन्छ न्याय प्राप्तिका लागि?
हामीले अहिले प्रेस कन्फरेन्स यो गऱ्यौँ, ज्ञापन पत्रहरू बुझायौँ, ध्यानाकर्षण गरायौँ। केही दिनमा नेपाल सरकारले हामीलाई यसको सन्दर्भमा न्याय दिलाउने कार्य अगाडि बढाउँछ भने ठिकै छ, होइन भने अब हामी चाहिँ केही दिनपछि काठमाडौँको भद्रकालीमा आएर चाहिँ हामी धरना बस्नेछौँ।
यति बेला नेपाल कम्युनिस्ट पार्टीमा विचलन आइराखेको, दुईटा ध्रुवमा विभाजित भइराखेको अवस्थामा र नयाँ सरकार बन्ने अभ्यास भइराख्दा उपेन्द्र यादव त्यो सरकारको प्रधानमन्त्रीको रूपमा आन्तरिक कसरतमा लागिराखेका बेला उपेन्द्र यादवलाई प्रधानमन्त्री हुन नदिने, सरकारमा जान नदिनको लागि बालुवाटारले नै तपाईँहरूलाई प्रयोग गरे जस्तो देखिन्छ। किनभने तपाईँहरू सरकारी गाडी चढेर हिँडिराख्नु भएको छ, सरकारी गाडी कसरी मिल्यो तपाईँहरूलाई?
तपाईँले जे कुरा भन्नुभयो कि तपाईँहरूलाई उपयोग गरेको हो, उपयोग गरिएको पक्कै पनि होइन। उपेन्द्र यादव अर्कै पार्टीको मान्छे यतातिर आएर भएको हो। इतिहासमा उपेन्द्र यादवसँग सँगै एउटै पार्टीमा छँदाखेरि पनि हामीले राजनीति गरेको मान्छे हो। हामीले उपेन्द्र यादवजीलाई चिनेका छैनौँ भन्ने पनि होइन। र अर्को कुरा, तपाईँले जुन भन्नुभयो सरकारी गाडीहरू तपाईँहरूले प्रयोग गर्नुभएको छ, हामी भित्रका शहीद परिवारहरू केही कार्यपालिका सदस्य पनि छन्, केही उपमेयरहरू पनि छन् र उहाँहरूले चाहिँ सेवा सुविधाको निम्ति त्यो गाडीहरू पनि प्राप्त भएको छ। नगरपालिकाको जनप्रतिनिधि भएको नाताले त्यो गाडी हामी लिएर आएका छौँ।
जस्तो सर त्यो चैत 7 गते त्यो टसल अथवा दुईजना त्यो दुईटा झडप कसरी भएको थियो अलिकति त्यतातिर चित्र जाउँ न। कार्यक्रम तपाईँहरू कसरी गर्दै हुनुहुन्थ्यो, अर्को पक्ष कसरी आयो, त्यो बेला भएको एउटा सानो चित्रण मात्र अलिकति।
अब हजुरलाई म भनौँ, त्यो कार्यक्रम राम जानकी धर्मशालामा तत्कालीन माओवादीका साथीहरू जम्मा भएको थियो गौरको। त्यहाँबाट शान्तिपूर्ण जुलुस निकाल्दै बीपी चौक हुँदै कार्यक्रम स्थलमा पुग्नै नलाग्दाखेरि त्यसको नजिक नजिक पुगेको थियो। अनि तत्कालीन फोरमका लठैतहरू अपराधिकहरूले माओवादीको मञ्च जलाइदियो पहिला नै। र मैले यहाँ भन्नुभन्दा पनि त्यो घटनाको विस्तृत छानबिन भइसकेको हो, त्यसको प्रतिवेदनले पनि देखाउँछ त्यो कसरी भएको छ, कुन ढङ्गले भएको छ, त्यो अमानवीय छ भन्ने त्यो प्रतिवेदनले पनि स्पष्ट हुन्छ।
किटानी जाहेरी कस कसका विरुद्ध दिनुभएको थियो, को कोलाई चाहिँ तपाईँहरूले त्यो घटनामा संलग्न भएको देख्नु भएको थियो?
त्यो घटनामा हाम्रो तर्फबाट मूल किटानी जाहेरी उपेन्द्र यादव सहितका रौतहटका मानिसहरू छन्, अपराधिकहरू छन्। तपाईँहरू सामु सबै अपराधीको नाम खोल्नु अहिले जबसम्म कारवाही भइरहेको अवस्था छैन तबसम्म भन्नु त्यति मैले उपयुक्त ठानेन।
होइन, उनलाई कारवाही गराउनुको लागि त मिडियाको माध्यमबाट सार्वजनिक गर्नु पर्यो नि, फलानु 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 मान्छेहरू हुन्, उनीहरूलाई चाहिँ राज्यले संरक्षण गर्यो, पार्टीले संरक्षण गर्यो, हामीले न्याय पाएनौँ भनेर जनताको माझमा त भन्नु पर्यो नि। लुकाएर त तपाईँहरूले न्याय पाउनुहुन्न नि।
उपेन्द्र यादवलाई समातेपछि अरू सबै अपराधीहरू समातिन्छ सँगसँगै।
जस्तो तपाईँलाई केही नामहरू बताउँ, उपेन्द्र यादव, बबन सिंह, ललल सिंह, चन्द्रिका सिंह, भूषण सिंह, अजय गुप्ता, बाबुलाल शाह, गौरी शङ्कर, गगनदेव बैठा, शम्भु शाह, बलराम सिंह कुँवर, गणेशमान यादव लगायतका हुन्।
त्यतिखेर 28 गते त्रिभुवन शाहले निवेदन दर्ता गराएका हुन्। विस्तृत रूपमा यहाँहरूले त्यो निवेदन जिल्ला प्रहरी कार्यालयमा अझ पनि यथावत छ। हजुरहरू मिडियाको साथीहरू हुनुहुन्छ, तपाईँहरूले विस्तृत रूपमा त्यताबाट पनि बुझ्दा हुन्छ।
हत्यारा के कार्रवाई करे के परी, अपने लोगन के कथी के रे कार्रवाई करे के परी। और खुला हमनी का संगे उ घूमैता आँख के अगाडि, उ हमनी के देख के अच्छा न लगैता। ऐसे हत्यारा के कार्रवाई करे के परी, जैसे भी कार्रवाई करे के परी, हमनी के सहयोग करे के परी, जैसे भी सहयोग करे के परी। हमनी सब शहीद परिवार के बहुत पीड़ा बा, दुख बा। केहू के बेटा मरल बा, केहू के पति मरल बा, ई सब केहू के बेटी मरल बा, केहू घायती बा। हमनी के दुख पहुँचल बा त कार्रवाई ना होई, उ खुला घूम रहल बा त हमनी के अच्छा ना लगैता। हमनी के कथी बा कि जे शहीद घोषणा करे के परी, ओकरा बाद में क्षतिपूर्ति के व्यवस्था करे के परी। हमनी के केनहू जाइले त कोनो ऑफिस में कोनो त मान सम्मान न मिलले। शहीद घोषणा भेला से हमनी के केनहू ऑफिस में सीडीओ कार्यालय में केनहू गेला पर मान सम्मान मिली। हमनी के बेटा बेटी के पढ़ाई के लेल शहीद घोषणा खोज देवले, उ शहीद घोषणा हो जाई त केहू केनहू गेला पर बेटा बेटी के पढ़ाई के लेल शहीद घोषणा हो जाई त उ न खोजी। ये कहे के मतलब। और अब हमनी के शहीद घोषणा न होई, कार्रवाई न होई तो हमनी के आगे बढ़ के जे करे के होई से हमनी करम। अब ओला जथी करे के होई, रोड पर उतरे के होई, अनशन बैठे के होई भाई, अब हमनी के मरे के होई भाई, मुआवे के होई, जे करे के होई से अब हमनी के ऊपर उतर जाए। हमनी अब चुप ना बैठम।
अहाँके नाम की यऽ?
हमर रूप सागर देवी उपाध्याय।
अहाँके कोई पीड़ित यऽ परिवारमे?
पीड़ित अब हमनी तो पूरा शहीद परिवार पीड़िते छी।
अहाँके परिवार से कोई ओहि घटनामे शामिल रहे?
हमर पति।
अहाँके श्रीमान?
श्रीमान।
की नाम रहे वहाँ?
नर्मदेश्वर उपाध्याय।
घर रौतहट जिल्ला प्रहरीले कथुवा विजयपुर नगरपालिका वार्ड नम्बर 11 मा मेरो छोरो प्रमोद यादव 18 वर्षको यो गौर हत्याकाण्डमा मारेर फालेको हो। तर अहिलेसम्म त्यो दोषीलाई राज्यले कारवाही गर्नु भएन। मोटामोटी 14 वर्ष भइसक्यो, न त्यसको लागि कुनै सुनवाई गर्यो। डाइरेक्ट हत्याराहरू हत्या गरेर घुमिरहेछ, गाउँमा गाउँमा नेतागिरी गरिरहेछ। त्यो हत्यारालाई जसरी पनि हजुरहरूलाई एउटा म निवेदन पत्र लिएर आएको छु कि हजुरहरू त्यो निर्दोष के अरे हत्यारालाई तपाईँहरू कारवाही जसरी पनि गर्न लगाउनुहोस्।
तपाईँको पुरा नाम?
मेरो नाम रामशरण राई यादव हो।
फेरि भन्नु त।
रामशरण राई यादव।
रामशरण
राई यादव, हजुर।
हजुरको छोराको हत्यारालाई चिन्नुहुन्छ तपाईँ?
हजुर त मैले त त्यहाँ म गएको थिएन, छोरो गएको थियो मेरो। त्यहाँबाट मेरो घर मोटामोटी 30-35 किलोमिटर उत्तर पर्छ। त्यहीँ पढ्दै थियो छोरोले। त्यो अब त्यसमा त सामेल माओवादी भएर त गएको होइन, त्यहाँ पढ्दै थियो, त्यही उसमा गयो अनि मेरो छोरालाई मारेको।
जिल्ला प्रहरी कार्यालय रौतहटमा धाउनुभयो होला धेरै समय, प्रहरीले के भन्छन्?
त्यहाँ त हामी बारम्बार गयो हजुर, खोइ अब हुन्छ कारवाही, राज्यलाई पठाइदिएको छु, कहाँ के के गरिरहेको छु, त्यस्तै चालिन्छ कि कतिवटा सरकार आयो गयो, तर अहिलेसम्म हामीलाई न्याय पाएको छैन सर।
त्यहाँका जनप्रतिनिधि के भन्छन्? सांसदहरूसँग पनि कुरा गर्नुभयो होला नि?
सबैसँग कुरा गर्छु, हुन्छ हुन्छ भन्छ, कसैले हुँदैन भन्छ, पाएन।
हुँदैन कसैले भन्दैन, न्याय चाहिँ पाइएन।
त्यसले गर्दा त्यसलाई त्यो निर्दोषीलाई तपाईँहरू हुन्छ भने त्यसलाई कारवाही गर्नुहोस् अनि त्यो जुन मरेछ त्यसलाई शहीद घोषणा गर्न लगाउनुहोस्। अनि त्यसपछि त्यसको कुनै जस्तै आमा होस् बुवा होस् अहिले विचित्र भएको छ भने उसलाई पनि हजुरहरूले केही न केही आशा दिलाउनुहोस्।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर,
परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हामी 6-7 जना छौँ हजुर।
6-7 जना हुनुहुन्छ।
हजुर।
जेठो छोरा हो?
जेठो छोरो मरेको, जेठो छोरो मरेको 18 वर्ष।
अब छोराको हत्यारालाई कारवाही गराउनको लागि अब के गर्ने त, के सोच्नु भएको छ तपाईँहरू?
हजुर, हत्याराको कारवाही गर्नुको लागि अब तपाईँहरूसँग म आशा राखेको छु। अब तपाईँहरू गरेन भने अब काठमाडौँको अब बाटोमा आएर हामी उभिने हो, धरना दिने हो। केही दिनपछि अब हजुरहरूकोबाट भएन भने अब के गर्ने? यस्तै छोरो मरेछ, आमा बाबा यतिको विचलित भएर छोरोको कानुन लिएर मागिरहेछ, तर कहीँबाट इन्साफ पाइरहेको छैन। त्यसले गर्दा हजुरहरूलाई हामी धेरै कोसिस गरिरहेको छु भने हजुरहरूले त्यो हत्यारालाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याएर खडा गरेर त्यसलाई कारवाही गर्नुहोस्।
घर बा जिंगड़वा 2 नंबर क्षेत्र में परोहा। गौर हत्या कांड में हमर बेटी मरल बा। दुश्मन ता मार देलक और ताना मारता कि मार देली, कुछ न कहलक पार्टी। तो हमरा उचित बा कि अपने लंगायल बाड़ी, ओकर कार्रवाई होए के चाही। शहीद घोषणा अपने के कह दू कि हमने के व्यवस्था लाग जाऊ आ सब पर कार्रवाई करू। दुश्मन ताना मारले, केनो घर न देवले, कोनो काम न कर देवले। 5 बरस आग काटी न देलक हमरा। बहुत हमनी के बेचित बाड़ी, बहुत आसरा लगैली पर चढ़ जाऊं ते हमनी के व्यवस्था होई, शहीद घोषणा होई, मगर आज तक ले कुछ कर न सकल। बाल बच्चा बा हमनी के छोट छोट। तो ये कही तड़ी अब हमनी के अब ना कुछ भेल तो हमनी कथी करब? वही बउआ भी यहीं रोड पर रहब, कौनो व्यवस्था न भइल। पर चढ़ सब लोग हमनी के आशा दे दे आज ले हमनी के चलैली, मगर कोनो व्यवस्था न लगल।
अहाँके नाम की यऽ?
नमस्कार। हमर नाम बा रुकैया खातून। हमर बेटी के प्रतिमा नाम रहलक है।
अहाँ कते उमर भेली अहाँ अपन?
ओहि गौर घटना में।
नहि, अहाँ अपन उमर बताउ, अहाँ कते उमर के भेली?
कय वर्ष के भेलै कहै
कहल नगरिता में सब 60 बरस भेल।
छोरी के उमर कते रहे?
अब हम केतना कहियो,
बेटी के उम्र कितना रहल?
22-23 रहा होते।
हमनी के घटना भे गेल जब से हमनी के कोनो अथी प्रधानमंत्री बनलक दू बारी हमनी के कोनो व्यवस्था न कलक, न हमनी के बाल बच्चा के कुछो कैलक। हमनी के ये कहे के बा, हमनी के जौन हत्या कैले बा ओकर कार्रवाई करू, हमनी के बाल बच्चा के व्यवस्था करू, हमनी के शहीद घोषणा सभी के हमनी के सब कोई के शहीद जितना भेल बा जितना सबके सही ढंग से पूरा अथी कऽ के हमनी के शहीद घोषणा होबे करी। आ जितना हमनी के शहीद घोषणा अथी मारले बा उतना के कार्रवाई होए के चाही। हम इतने कहे समझे।
अहाँके नाम कहू।
नाम हम किशन देवी।
किशन देवी।
हाँ।
अहाँके के परिवार में छली?
हमके गार्जियन महादेव मुखिया।
महादेव मुखिया।
हाँ।
अहाँ प्रधानमंत्री संगे भेटलियै तऽ की कहलकै प्रधानमंत्री?
हमनी के कहलक उहे प्रधानमंत्री कहलक कि अपने सके व्यवस्था लगाएम, व्यवस्था करम, खोजम, सबके करम, उहे कहलक। हमनी के उतने बात कह के भेजा देलक।
जेना अहाँ 14 साल से जते राजनीतिक या कोनो भी पार्टी से, संसद से, मेयर से, प्रहरी से अहाँ न्याय नहि पाबलियै?
न हमनी के कुछो ना अभी व्यवस्था भेल बा।
नहि, अहाँ सुनू ने, नहि पाबलियै तऽ आइ 14 वर्ष के बाद अहाँ प्रधानमन्त्री केपी शर्मा ओली संगे भेट करलियै तऽ अहाँके ई दोसर संगे भेट करला अहाँ न्याय नहि पाबलियै, प्रधानमन्त्री संगे भेट करला के बाद अहाँ आशावादी छियै कि न्याय मिलत अहाँके?
हाँ। हाँ। न मिलतै त हमनी के नयाँ सरकार बनलक, ओही के चलते हमनी के का कहली अइली उनकरा से कहली हमनी के जाएम ओलमन कहम त हमनी के व्यवस्था कोनो लगा।
शासन कार्यालय मार्फत सामान्य क्षतिपूर्ति उपचार खर्च राज्यबाट गएको थियो र पूर्ण रूपमा त्यतिखेरका घाइतेहरू अहिले पनि राम्ररी हुन नसकेको अवस्था हो।
क्षतिपूर्तिको कुरा चाहिँ
क्षतिपूर्ति घाइतेहरूले केही पाएको छैन, उपचार खर्च त्यतिखेरको लागि मात्र पाएको थियो र त्यसले चाहिँ पूर्ण उपचार हुन सकेको अवस्था छैन। कतिपयको मानसिक सन्तुलन नै बिग्रिएको, कतिपयको हात खुट्टा नै भाँचेको अवस्थाहरू छ र कतिपयका परिवारजनहरू अझ पनि अब त्यसमा घाइते भइसके पश्चात काम गर्न नसकेर अरूतिर आश्रित जस्तो, अरूले सहयोग गरिदिएर मेरो घर परिवार चलाइदिए जस्तो को अवस्थाहरू छ।
आफन्त गुमाएकाहरूले क्षतिपूर्ति केही पाए कि पाएन?
आफन्त गुमाएकाहरूले त्यतिखेर सात दलको अन्तरिम सरकार थियो, पर व्यक्ति 10 लाख रुपियाँ त्यतिखेर प्राप्त भएको थियो उहाँहरूलाई। तर त्यो 10 लाख रुपियाँले नै सबै थोक हुन्छ भन्ने हाम्रो बुझाइ होइन। मुख्यतः त्यसभित्रका दोषीहरू जो छ, अपराधीहरू जो छ, त्यसलाई कारवाही हुनुपर्छ र त्यसमा घटनामा परेका मान्छेहरू कुनै युद्धरत अवस्थाको त्यो घटना पनि होइन, शान्तिपूर्ण अवस्थामा चाहिँ त्यो घटना भएको हो। शान्तिपूर्ण अवस्थामा भएको घटनाका मृतकहरूलाई शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र अझ सेवा सुविधाहरू पाउनुपर्छ भन्ने हाम्रो चाहना छ।
सर, एउटा कुरा नि, जस्तो तपाईँहरूले 10 लाख पाउनु भएको थियो, त्यो बेला उपचार केही खर्च पनि पाउनु भएको रहेछ। मानौँ अहिले शहीद घोषणा भयो र केही राहत स्वरूप तपाईँहरूलाई रकम उपलब्ध गराइयो भने तपाईँहरू फेरि फिर्ता जानुहुन्छ?
मूलत मैले त पाएको होइन, म त त्यसको घाइते हो। जो शहीद भएका थिए उनका परिवारजनहरूले पाएका हुन् र मेरो कुरा भन्नु पर्दाखेरि म घाइते पनि थिएँ, मैले क्षतिपूर्ति पनि पाएन। त्यतिखेरको सरकार कस्तो कमसल थियो, जो व्यक्ति घाइते थियो उसको नाउँमा क्षतिपूर्ति दिनुपर्ने सट्टामा नक्कली जाली सही गर्नेवालाहरूलाई पनि क्षतिपूर्ति दियो। त्यसले पनि देखिन्छ कि कस्तो राज्यको त्यतिखेरको अवस्था थियो, सङ्क्रमणकालीनको नाउँमा लुटतन्त्रको अवस्था थियो।
त्यो बेला त माओवादीकै सरकार थियो होइन र? सिटौला।
माओवादीको सरकार थिएन, त्यो गठबन्धनको सरकार थियो, सङ्क्रमणकालीन अवस्था थियो। त्यतिखेर जसले जहाँबाट जे पनि गर्न पाउँथ्यो त्यो सिचुएसन थियो। अहिले जस्तोको बलियो सरकार थियो र
ठिक छ, जस्तो मैले सोध्न खोजेको, मानौँ अहिले तपाईँहरूलाई तत्काल केही रकम उपलब्ध गराइयो तपाईँहरूको माग अनुसार र तपाईँहरूलाई शहीद घोषणा गरियो भने, जो बित्नु भएको छ उहाँहरूलाई शहीद घोषणा गरियो र घाइतेको उपचारका लागि केही रकम उपलब्ध गराइयो भने तपाईँहरूको यो आन्दोलन अथवा तपाईँहरूले जुन अगाडि बढ्ने सोच राख्नु भएको छ त्यो बन्द गर्नुहुन्छ?
मुख्यतः यस्तो छ, क्षतिपूर्ति एउटा विषय हो, शहीद घोषणा गर्नुपर्ने एउटा विषय हो। जो दोषी छ नि करारवाला दोषी, जसलाई अनमिनले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले, नेपाल सरकारले गरेको छानबिन समिति मार्फत दोषी ठहर गरेको छ, त्यो दोषीहरूलाई अनिवार्य रूपमा तपाईँहरूको सहयोगबाट कारवाही हुनैपर्छ भन्ने हाम्रो यो पहिलो माग हो। शहीद घोषणा हुनुपर्छ, त्यसपछि शहीद परिवार र घाइते परिवारहरूको समुचित व्यवस्थापन हुनैपर्छ भन्ने यी मागहरू हाम्रो पछिका माग हुन्, तर दोषीहरूलाई कारवाही हुनैपर्छ।
उपेन्द्र यादवहरूलाई जेल नहालेसम्म तपाईँहरू ब्याक हुनुहुन्न होइन अब?
कर्तव्य ज्यान मुद्दामा नेपाल सरकारले जुन कानुन अवलम्बन गरेको छ, नेपालको जुन संविधान छ, त्यो संविधान बमोजिम उपेन्द्र यादव लगायत शहीदका त्यसका दोषीहरूलाई कारवाही हुनैपर्छ।
तपाईँहरूलाई एउटा कुरा स्पष्ट गरौँ, तपाईँहरूलाई चाहिँ जुन यो हत्या गर्यो त्यसमा अपराधीलाई चाहिँ सजाय दिनु हो कि तपाईँलाई क्षतिपूर्ति चाहिएको हो कि उपचार खर्च चाहिएको, तपाईँलाई कुन कुरा भयो भने चाहिँ तपाईँ सन्तुष्ट?
फर्स्टमा हामीलाई चाहिँ दोषीहरूमाथि कारवाही हुनुपर्छ। सेकेन्डमा त्यो शान्तिपूर्ण अवस्थामा भएको घटना हो, त्यसमा शहीद जो मान्छेहरू भए, जो साथीहरू मेरा भए, उनीहरूलाई राज्यले चाहिँ शहीद घोषणा गर्नुपर्छ र तिनका परिवारजनहरूलाई समुचित व्यवस्थापन राज्यले गर्नुपर्छ।
मुख्य कुरा अरू नभए पनि हुन्छ, यो चाहिँ हुनैपर्छ भन्ने चाहिँ कुन छ?
अपराधीहरूलाई कारवाही हुनैपर्छ र त्यही मात्र होइन के मैले भने नि शहीद पनि घोषणा हुनैपर्छ र उनीहरूको परिवारले समुचित राज्यबाट व्यवस्थापन गर्नै पर्छ।
अनि तपाईँहरूले 10 लाख रुपियाँ त पैसा लिइसक्नुभयो नि त, अनि फेरि कारवाही गर्नुपर्छ भनेर
तपाईँको ज्यानको मूल्य यदि 10 लाख नै रहेछ भने संसारले त्यस्तै मान्यता दिएको छ, नेपाल सरकारले त्यही मान्यता दिएको छ।
पैसा किन लिनुभयो? पैसा पहिला किन लिनुभयो त? जुन घटना घटिसकेपछि त्यसपछि पैसा लिएर तपाईँहरू
त्यसो भए तपाईँले, म भन्दैछु, तपाईँले मार्दिँदामा 10 लाख दिन्छ भन्ने तपाईँ मान्नुहुन्छ?
त्यतिखेर पैसा लिन हुँदैन थियो, कानुनी रूपले कारवाही
त्यो मानवीय नैतिकता हो?
ठिक छ, ठिक छ,
गर्नु पर्थ्यो नि त उहाँहरूले।
त्यो तपाईँको कुरा हो, हाम्रो कुरा होइन।
त्यतातिर डाइभर्ट
हामी पीडितहरू न्याय नहुन्जेलसम्म सङ्घर्ष गरिरहनेछौँ।
हस् हस् हस्, thank you. हस्,
होइन, उहाँले त्यो अर्थ तपाईँलाई
10 लाखको जुन पैसा लिइसक्यो त्यो पैसा नलिकन कारवाही गर्नु पर्थ्यो भन्नुभयो क्या हामीलाई बुझ्नु भयो?
ल भयो भयो भयो।